युवाहरूमा एक खालको निराशा हामीले देख्यौँ। कुनै पनि हालतमा हामीले सक्ने आशा जगाउनुपर्छ भन्ने नै हाम्रो प्रयत्न छ। आवश्यकता छ हामीलाई पूर्वाधार विकास गर्न, तर सबै कुरा राज्यले एक्लै सक्दैन। यसको लागि चाहिने इन्टरनेट सेवा, विद्युत सेवा अनि सुरक्षाका कुराहरूलाई हामी ग्यारेन्टी गर्ने, सरकारले ग्यारेन्टी गर्ने 30 अर्ब जति हामी पूर्व पश्चिम हाइवेलाई पुरा गर्नको लागि राखेका छौँ। त्यही हाराहारीमा हामीले फास्ट ट्र्याकमा राखेका छौँ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याकमा राखेका छौँ। पुष्पलाल लोकमार्गमा पर्याप्त बजेट राखेका छौँ, मदन भण्डारीमा पर्याप्त राखेका छौँ, उत्तर दक्षिण लोकमार्गहरूमा पर्याप्त बजेटहरू राखेका छौँ। जति खर्च हुन सक्छ कि हामी दुई सिफ्टमा पनि काम गर्ने व्यवस्था गर्नुपर्छ र त्यो अनुसार फेरि सबै उद्योगलाई संरक्षण गर्नुपर्छ। हामी यसको उद्योग त्यसको उद्योग यो र त्यो भन्ने भन्दा पनि नजिक र टाढा राख्ने होइन, प्रतिस्पर्धा होस् तर प्रतिस्पर्धा ग्राउन्ड न्यायोचित होस् भनेर हामी यो निर्णय गरेका हौँ। युवा पुस्ता देशभित्र बस्ने, देशभित्रै भविष्य खोज्ने भन्दा पनि सजिलै विदेश जान खोज्ने, हामीसँग शिक्षाको लागि विकल्प हुँदाहुँदै पनि बाहिर जान खोज्ने, देश बाहिर जान खोज्ने, रोजगारीका कम गुणस्तरका होलान् तर आफ्नै मातृभूमिमा बसेर कोसिस गर्ने कुरा भन्दा पनि सजिलै बाहिर जाने, सजिलो ठान्ने प्रवृत्ति। त्यसै गरी हामीले देशभित्र कैयौँ अवसरहरू हुँदाहुँदै पनि त्यो अवसरको त्यति खोजी नगर्ने र अलिकति सजिलै विदेशको बाटोलाई सजिलो मान्ने जस्तो वातावरण बनिराख्दा युवाहरूमा एक खालको निराशा हामीले देख्यौँ। त्यसलाई कुनै पनि हालतमा हामीले सक्ने आशा जगाउनुपर्छ भन्ने नै हाम्रो प्रयत्न छ। त्यसो गर्दा समग्रमै यो व्यक्तिका दोषहरू, व्यक्तिका कमी कमजोरी सीमा होलान्, तर समग्रमा हामी हाम्रो अर्थतन्त्रको संरचनामा नै केही परिवर्तन गर्नुपर्छ। या व्यक्तिको दोष या गुणमा खोजेर मात्रै हुँदैन, केही नेताहरूको कमजोरी या केही हामी मन्त्रालय सञ्चालन गर्नेहरूका कमजोरी मात्रै नभएर हाम्रा अहिलेसम्म गरेका आर्थिक सुधारका सीमा के रहे भन्ने कुरा नै खोजी गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। र पहिलो कोसिस हामीले बजेट मार्फत दिन खोजेको सन्देश अब नयाँ चरणको सुधारको आवश्यकता भयो। हामी निजीकरण गऱ्यौँ, उदारीकरण गऱ्यौँ, खुल्ला अर्थव्यवस्थामा गयौँ, त्यसले राम्रो गर्यो, थुप्रै कुराहरू राम्रो गरेको छ, तर यसका सीमाहरू पनि व्यक्त भएका छन्। यो कुराहरूको समीक्षा गर्दै हामीले हाम्रो आफ्नो भौगोलिक अवस्थिति सुहाउँदो अर्थनीति, हामीले आफ्नो अवस्थिति अनुसार, हाम्रो आफ्नो जनशक्ति अनुसार, हाम्रा जनताका क्षमता अनुसारका हाम्रा जनशक्ति कस्ता उत्पादन हुँदैछन्, हाम्रा छिमेकमा कस्तो प्रकारको अर्थतन्त्रको विकास भइरहेको छ र हाम्रा भौगोलिक अवस्थितिले केमा प्रतिस्पर्धी बनाउन सक्छ त्यो कुरा खोज्ने हामीले कोसिस गरेका छौँ। त्यसो गर्दा यो सबै कुरालाई ध्यान दिएर नयाँ चरणको आर्थिक सुधार मार्फत मात्रै हामी देशलाई गति दिन सक्छौँ भन्ने निष्कर्षमा पुग्यौँ र त्यही अनुसार यहाँ प्रस्तुत गर्न कोसिस गरेका छौँ। र हामी नयाँ चरणको आर्थिक सुधार, त्यसको लागि एउटा उच्च स्तरीय आयोग नै गठन गरेर अहिले लामो अन्तर्क्रिया सरकारवालाहरूसँग, आम जनतासँग, राजनीतिक दलहरूसँग, विज्ञहरूसँग र दुनियाँमा आज भइरहेको विज्ञान प्रविधि, त्यसले पारेका अर्थतन्त्रका प्रभाव र हामीले हाम्रो अवस्थितिमा के गर्न सक्छौँ, कस्तो बाटोबाट जान सक्छौँ, विगतका हाम्रा बाटाहरू लिएका नीतिहरूका सकारात्मक पक्ष र सीमाहरूलाई पनि समीक्षा गरेर एउटा रोडम्याप प्रस्तुत गर्न सकोस्, त्यो खालको हामीले सुरुमा नै त्यो प्रस्ताव गर्ने कोसिस गरेका छौँ। आयोग गठन गर्छौँ जसले एउटा राम्रो प्रतिवेदन दिन सक्छ, सुझाव दिन सक्छ। त्यसपछि त्यतातिरको हिँडाइको लागि के गर्ने भन्दा अहिले हामी आशा जगाउने भनेको हामी सरकारले 20 देखि 25% मात्रै खर्च गरिरहेका छौँ भन्दा 80, झन्डै 75 देखि 80% खर्च गरिरहेको निजी क्षेत्रलाई साथमा लिएर नै देशले विकास गर्ने हो। दुनियाँभरिको अनुभवले पनि हामीले गर्ने कुराको पनि अहिले निजी क्षेत्रलाई मनोबल उच्च गर्ने, प्राथमिकता दिने, विश्वासमा लिने, साथमा लिएर हिँड्ने। त्यसो गर्दा हामी निजी क्षेत्र मैत्री सबै क्षेत्रमा हामी कोसिस गरेका छौँ। हाम्रा सीमाहरूले, हाम्रा अवस्थितिहरूले अनुमति दिएसम्म हामी निजी क्षेत्रलाई साथै लिएर जाने कि यतिसम्म कि हामी ठुला पूर्वाधारहरूमा, विमानस्थलहरूमा, सडकहरूमा, सिग्नेचर ब्रिज लगायतका नयाँ खालका निर्माणहरूमा, यस्ता पूर्वाधारहरूमा अब सरकार एक्लैले मात्रै खर्च गर्न सक्दैन, किन अरबौँ खरबौँको आवश्यकता छ हामीलाई पूर्वाधार विकास गर्न, तर सबै कुरा राज्यले एक्लै सक्दैन। सामान्य गतिमा सक्छौँ, अहिलेको जस्तै 4, 5, 6% हाराहारीका विकासको लागि सक्छौँ, त्योभन्दा माथि तीव्र गतिमा जानको लागि निजी क्षेत्रलाई अगाडि ल्याउनुपर्छ भनेर त्यही कुराहरू प्रस्तुत गरेका छौँ। त्यसै गरी हाम्रो सन्दर्भमा अहिले राम्रो गरिरहेका प्रदेशहरूका विभिन्न विशेषताहरू छन्, त्यो विशेषताहरूलाई हामी अगाडि बढाउनुपर्छ। कुनै प्रदेश, हामी सङ्घीयतामा पनि गएका छौँ, प्रदेशहरूको बिचमा पनि आर्थिक क्षेत्रमा पनि एउटा प्रतिस्पर्धा होस् कि हामी अब पूर्वलाई अथवा कोशी प्रदेशलाई हामी औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने, जहाँ चाहिँ उत्पादनमूलक उद्योगहरूलाई अलिकति प्रोत्साहन दियौँ भनेका छौँ। काठमाडौँलाई IT हबको रूपमा कि आइटीको लागि सिक्नु पर्यो, जान्नु पर्यो, IT सम्बन्धी सेन्टर अफ एक्सिलेन्सको रूपमा कहाँ जाने भन्दा चाहिँ काठमाडौँ लगायतका राजधानी या बागमतीमा आउने वातावरण बनोस्। पोखरा जसले चाहिँ एउटा गण्डकी प्रदेश जसले चाहिँ पोखरालाई आर्थिक राजधानी, पर्यटकीय राजधानी रूपमा घोषणा गरेको छ भने गण्डकी क्षेत्र पर्यटनको मुख्य हब हुन सक्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। निजी क्षेत्र त्यहाँ जानुहोस्, सरकारले त्यहाँ प्राथमिकता गर्छ, अन्तर्राष्ट्रिय एयरपोर्ट छ, अरू पूर्वाधारहरू छन्, अरू हामी थप्छौँ, त्यो ठाउँमा जानुहोस् र त्यसलाई चाहिँ हामी सेन्टर अफ एक्सलेन्स कि पर्यटन क्षेत्रको होस् भन्ने हो। त्यसै गरी लुम्बिनी क्षेत्रलाई साना तथा मझौला उद्योगहरूको एउटा हबको रूपमा विकास गर्नु छ। अरू पनि छ, सबै क्षेत्रमा सबै प्रदेशहरू छन्, तर विशेषज्ञताको कुरा गर्दा अलि हामी सरकारका विभिन्न इन्सेन्टिभहरू होला, विभिन्न ट्रेनिङहरू होला, अरू लगानीहरू हामी त्यो क्षेत्रमा गर्छौँ है। अब त्यसै गरी कर्णालीमा हामी देशैभरि सबै ठाउँमा चाहिँ जडीबुटीहरू उत्पादन हुन्छ, तर कर्णालीलाई हामी जडीबुटीका उत्पादन, सङ्कलन, प्रोसेसिङ गर्ने हबको रूपमा विकास गर्छौँ। त्यहाँ चाहिँ हामीले सरकारले हाम्रो विशेषज्ञता, हाम्रा लगानीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी त्यहाँ केन्द्रित गर्न खोज्दैछौँ भनेर म्यासेज दिएका छौँ। अहिले हेर्दा सामान्य लाग्छ, तर सुदूरपश्चिममा बदीमालिकादेखि लगाएर विभिन्न खालका त्यहाँका चाहिँ क्षेत्रहरू छन् जहाँ चाहिँ अहिले र चाहिँ त्यस चाहिँ छिमेकको चाहिँ निकटता पनि छ कि त्यहाँदेखि चाहिँ छिमेक भारतको चाहिँ सीमा क्षेत्रबाट चाहिँ धार्मिक पर्यटनलाई अहिले पनि हजारौँ मान्छे त्यहाँ आउने गर्छ, लाखौँ मान्छे, त्यसलाई अलिकति प्रमोट गर्ने र त्यो एउटा केन्द्रको रूपमा विकास गर्ने, जसले प्रदेशहरूले आफ्ना विशेषतामा आर्थिक केन्द्रको रूपमा विकास गर्न सकोस् भनेर हामी प्रस्तावहरू या के अरे योजनाहरू अगाडि सारेका छौँ। हाम्रा लगानीहरू त्यसमा जान्छन्, हाम्रा नीतिहरू, त्यस सम्बन्धी अध्ययनहरू, त्यस सम्बन्धी ट्रेनिङहरू यही ठाउँहरूमा केन्द्रित हुन्छन् भनेर हामीले प्रदेशहरूका विशेषताहरूलाई पनि अगाडि बढाउन कोसिस गरेका छौँ। कमसेकम हामीले एउटा चाहिँ कस्ट सेन्टरहरू खर्च गर्ने केन्द्र मात्रै होइन कि तिनीहरू राजनीतिक केन्द्र हुन्, साथसाथै प्रशासनिक केन्द्र हुन् र एउटा आर्थिक केन्द्र, रोजगारी सिर्जना गर्ने केन्द्र पनि हो 753 पालिका भनेर त्यतातिर हामी पालिकाहरू पनि ध्यान केन्द्रित गर्ने, आम जनताको ध्यान केन्द्रित गर्ने, सबै काठमाडौँले गर्नुपर्छ होइन, पालिकाहरूले गर्ने हो। आफ्नो उत्पादनमा, रोजगारीमा भाइब्रेन्ट इकोनोमिक जो ट्रायङ्गलको रूपमा आएको छ त्यसलाई हामी आर्थिक गण्डकी आर्थिक त्रिभुजको रूपमा आर्थिक एउटा गतिविधिको मूल केन्द्रको रूपमा हामी प्रस्ताव गरेका छौँ। त्यहाँ सरकार एक्लैले धेरै काम गर्न नसक्ला, तर त्यो ठाउँहरूमा हामी खास गरी पूर्वाधार, पूर्व पश्चिम नारायणगढ बुटोल 6 लेनको सडक हामी आगामी वर्ष पुरा गर्छौँ। त्यसै गरी चाहिँ पोखरा मुगलिन खण्ड चाहिँ हामी आगामी वर्ष 6 लेनको जो 4 लेनको जो पुरा गर्छौँ। त्यसै गरी त्यसलाई जोड्न त्यहाँदेखि मुगलिनदेखि भरतपुरसम्मको अलरेडी बाटो छ र एउटा नयाँ प्रस्ताव गरेको हामी चाहिँ बुटोलदेखि पोखरामा चाहिँ डेडिकेटेड डबल लेन सडक प्रस्ताव गरेका छौँ। यति कुरा पुरा गर्दा त्यो वरिपरि खास यो चाहिँ उसहरू चाहिँ आर्थिक ऊ चाहिँ सडक सञ्जालहरूले चाहिँ यातायात पूर्वाधार पर्याप्त हुनेछ, जसले हामी विभिन्न खास गरी चाहिँ आर्थिक ऊ चाहिँ गतिविधिहरू खास गरी पोखरा र चाहिँ मुगलिन बिचका यो क्षेत्रहरू कृषि जन्य उद्योगहरूमा अलिकति फोकस गर्न खोजेका छौँ र त्यहाँ चाहिँ त्यो उपयुक्त ठाउँमा कि हामी एउटा एग्रिकल्चर इन्डस्ट्रियल पार्क पनि हामी त्यहाँ प्रस्तुत गरेका छौँ, त्यसलाई विकास गर्छौँ। त्यसै गरी चाहिँ अहिले विभिन्न कोणमा, पोखरा कोणमा पर्यटन, यतातिर चाहिँ भरतपुर कोणमा भइरहेको चाहिँ पर्यटन लगायतका अरू चाहिँ जङ्गल सफारी लगायतका विभिन्न पर्यटन पूर्वाधार छन्। त्यसै गरी चाहिँ त्यहाँ चाहिँ स्वास्थ्यको रूपमा राम्रो ऊ छ, विकास छ। बुटोल क्षेत्रमा भइरहेको औद्योगिक लगायत चाहिँ खास गरी आइटीको लागि सम्भावना छ, त्यो कुरा प्रस्तुत पनि गरेका छौँ IT हबको रूपमा आदि कुराहरू। त्यसलाई एउटा इकोनोमिक सेन्टरको रूपमा विकास गर्ने गरी त्यसलाई प्रस्ताव गरेका छौँ। केही बजेट छ, त्यसमा निजी क्षेत्रसँग बढी सहकार्य गर्छौँ हामी त्यसमा। यो कुराहरू हामी यसमा प्रस्ताव के अरे बजेटमा राखेका छौँ। र अरू खास गरी हाम्रा मैले हिजो बजेटकै सन्दर्भमा पनि भने, यसलाई अलिकति चाहिँ प्राथमिकतालाई धेरैतिर छर्ने भन्दा पनि हामीले उद्देश्यहरूलाई 5 उद्देश्यमा केन्द्रित गरेका छौँ, प्राथमिकतालाई 5 प्राथमिकता केन्द्रित गरेका छौँ र आर्थिक सुधारका 5 रणनीतिहरू प्रस्तुत गरेका छौँ र 5 रूपान्तरणकारी क्षेत्र या कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। त्यसमा चाहिँ कृषि एउटा आधारको रूपमा रहन्छ कृषि, र त्यसलाई चाहिँ आगामी दशकलाई कृषिमा लगानीको दशकको रूपमा घोषणा गरेका छौँ, प्रस्ताव गरेका छौँ र त्यही अनुसार कार्यक्रमहरू छन्। त्यसै गरी चाहिँ ऊर्जामा अहिले खास गरी नवीकरणीय ऊर्जालाई प्राथमिकतामा राखेर त्यस सम्बन्धी हामी कार्यक्रमहरू यहाँ प्रस्तुत छ।
कि हामी अब पूर्वलाई अथवा कोशी प्रदेश।
यहाँहरूलाई पनि थाहा छ, 10,000 मेगावाट हामी भारततिर निर्यात गर्ने, बङ्गलादेशमा निर्यात गर्ने, चीनसँग पनि ऊर्जा व्यापार गर्ने जो सबै पूर्वाधार बनाएका छौँ, त्यसले चाहिँ यो क्षेत्र प्राथमिकतामा अलिकति जोडका साथ राखेका छौँ। सातै प्रदेशमा नीति कार्यक्रममा पनि आएको छ, सम्भाव्यता हेरेर अगाडि बढाउने, तर मुख्य गरी काठमाडौँलाई केन्द्र बनाएर यसलाई चाहिँ हामी प्रमोट गर्ने, जसमा हामी यसको लागि चाहिने इन्टरनेट सेवा, विद्युत सेवा अन्य सुरक्षाका कुराहरूलाई हामी ग्यारेन्टी गर्ने, सरकारले ग्यारेन्टी गर्ने, यो क्षेत्रलाई प्रमोट गर्ने हामी सोच बनाएको छ। र अर्को चाहिँ खास गरी चाहिँ औद्योगिक क्षेत्र छ, त्यसलाई चाहिँ हामी नीतिगत रूपले नै के भने कम्तीमा पनि कच्चा माल जो कच्चा पदार्थ चाहिन्छ उद्योगको लागि, त्यसमा एक तहको भन्सार राजस्वमा एक तह कम गर्ने र तयारीलाई कम्तीमा एक तहमाथि, केहीमा चाहिँ दुई तहमाथि पनि छ। त्यो कुरा हामी आम सिद्धान्तको रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ र त्यही अनुसार तपाईँहरू पछि सचिवज्यूहरूले प्रस्तुत गर्नुहोला हाम्रा भन्सार नीतिहरू, अरू चाहिँ भन्सार पोइन्टमा लगाउने अन्तःशुल्क लगायतका नीतिहरूमा हामी त्यसमा चाहिँ अधिक छौँ, त्यसमा हामी चाहिँ तथ्याङ्कमै छौँ। केही चाहिँ विगतमै धेरै अब तलमाथि स्ल्याबहरू भएको हुनाले हामी बिस्तारै यसलाई चाहिँ हामी यो प्रिन्सिपलमा रहने गरी हामी एडजस्ट गर्दै जान्छौँ। मूल रूपमा हामी हाम्रो उद्योगलाई संरक्षण गर्छौँ, हाम्रो उद्योगलाई संरक्षण गर्ने, हाम्रो उत्पादनलाई संरक्षण गर्ने हामीले नीति लिएका छौँ। मैले सानो मात्रै सिम्बोलिक राम्रो त्यति धेरै महत्त्व नहोला कि मैले हाम्रो बजेट वक्तव्यको झोला 100% हाम्रो आफ्नो प्रडक्टबाट बनेको चाहिँ झोलामा लिएर गएँ कि यसको एउटा सिम्बल छ। मैले यहाँ साथीहरूसँग मैले बजेट बनाउँदै गर्दा पनि कुरो गरिसकेको छु कि मैले आफ्नो अफिस 100% चाहिँ नेपाली चाहिँ फर्निचर राख्छु अब, र अरू सरकारी कार्यालयमा कमसेकम त्यो गऱ्यौँ भने कमसेकम हाम्रो उत्पादन बिक्री सुरु हुन्छ, अलि महँगो होला, हाम्रो उत्पादन बिक्री हुँदा हाम्रो उद्यम फस्टाउँछ, रोजगारी वृद्धि हुन्छ। हामीले किन यो गर्न नसक्ने, सक्ने कुरा पनि हामी किन नसक्ने? सबै चिजमा चाहिँ हामी विदेशी सामानको भर पर्नुपर्छ भन्ने छैन। त्यसैले यो हामीले सोच विचार गरेर नै हामी साना सुधार, अहिले धेरै नसकौँला, सानोबाट भए पनि सुधार गरौँ, सानैबाट प्रयत्न गरौँ भन्ने हामीले यसमा सुरु गरेका छौँ। उपस्थित पत्रकार मित्रहरू, त्यसै गरी हामी अरू समस्या खास गरी बचत तथा ऋण सहकारीमा देखिएको समस्यामा हामीले सञ्चालक एका घरका परिवार सदस्यबाट राखिएका सम्पत्तिको धितोबाट कम्तीमा 5-5 लाख भए पनि बचतकर्ता सदस्यको फिर्ता गर्ने हामीले त्यो चाहिँ प्रस्ताव गरेका छौँ। त्यसले पक्का पनि अहिले ऋण खास गरी अब बचत सहकारी ऋण तथा बचत सहकारीमा देखिएका समस्याहरू सानो एउटा समाधानतिर कोसिस यसले देखाउँछ र त्यसमा चाहिँ खास गरी नियामक निकाय गठन गर्ने, स्थापना गर्ने लगायतका कुराहरू त्यहाँ छन्। त्यसले चाहिँ हाम्रो संविधानले खास गरी सहकारीलाई एउटा खम्बा मान्छ। सहकारीले राम्रो, असाध्यै राम्रो गरेको छ, तर केही सहकारीका सिद्धान्त विपरीत चलेका, सहकारीका कानुनभन्दा बाहिर गएर चलेका सहकारीहरूले गर्दा यो क्षेत्र बदनाम भएको छ। यो क्षेत्र सानो पुँजी, सानो श्रम, सानो अनुभव, सानो अब उसहरूलाई कारोबारहरूलाई एकीकृत गरेर ठुलो शक्ति, ठुलो श्रम, ठुलो पुँजी, ठुलो प्रयत्न बनाउने माध्यम हो। त्यो हाम्रो लागि जरुरी छ, त्यो क्षेत्रलाई हामी सुधार गर्छौँ भनेर हाम्रो प्रतिबद्धता हामी यहाँ प्रस्तुत गरेका छौँ। त्यसैले आम सहकारी कर्ताहरू कोही निरुत्साहित हुनु पर्दैन। गल्ती नगरेकाहरू, राम्रै गरेकाहरूले यसमा चाहिँ सहकारीमा लाग्यो, गल्ती गरियो भन्न ठान्नु पर्दैन। तर कमजोरी गरेकालाई हामी सुधार गर्छौँ। यसलाई हामी त्यसबारेमा आवश्यक छानबिनका कुराहरू पनि छन्, कानुनी कारवाहीका कुराहरू छन्। त्यसका अतिरिक्त चाहिँ हामीले संरचनागत रूपले नै सुधारका कुरा, नीतिगत रूपले नै सुधारका कुराहरू पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ। त्यसै गरी खास गरी यो चाहिँ रुग्ण उद्योगहरू, प्राइभेट सेक्टरका रुग्ण उद्योगहरू, सरकारका बन्द रहेका या रुग्ण उद्योगहरूलाई अब हामी त्यस्तो खालको राख्नु हुँदैन। प्राइभेट सेक्टरलाई पनि हामी यसलाई सहज गर्ने प्रस्तुत गरेका छौँ बजेटमा। र स्वयं सरकारका बन्द रहेका र रुग्ण रहेका उद्योगहरूलाई त्यही रूपमा सञ्चालन गर्न सकिँदैन, त्यही रूपमा सञ्चालन पनि गर्न हुँदैन। एउटा परिवेशमा, परिस्थितिमा बनेका स्थापित भएका उद्योगहरू अहिलेको सन्दर्भमा त्यही रूपमा चल्न सक्दैनन्। प्राइभेट सेक्टरसँगको सहकार्यमा PPP मोडलमा हामी चाहिँ तिनीहरूलाई सञ्चालन गर्छौँ। त्यसले चाहिँ केही उत्पादन वृद्धि अवश्य गर्छ, केही रोजगारीहरू सिर्जना गर्छ र त्यो उद्योगहरूका सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू सदुपयोग हुनुपर्छ भनेर हामी प्रस्तुत गरेका छौँ। र अरू खास गरी प्रधानमन्त्रीको विभिन्न कार्यक्रममा निर्देशनहरू थिए, सार्वजनिक अभिव्यक्तिहरू पनि थिए, त्यसलाई हामी नीतिमा पनि आयो, वक्तव्य, खास गरी वक्तव्य उसमा चाहिँ बजेटमा हामी के कोसिस गरेका छौँ भने नयाँ नयाँ योजना सुरु गर्ने अनि बिचमै छोडिदिने, अर्कोले ओन नगर्ने अवस्थालाई अन्त्य गर्नको लागि हामी जो छिटो पुरा हुने खालका छन् त्यो आयोजनाहरूलाई पर्याप्त बजेट राख्ने। पूर्व पश्चिम हाइवेमा देख्नु हो भने एकल रूपले झन्डै 30 अर्ब जति हामी पूर्व पश्चिम हाइवेलाई पुरा गर्नको लागि राखेका छौँ। त्यसै गरी चाहिँ त्यही हाराहारीमा हामीले फास्ट ट्र्याकमा राखेका छौँ, काठमाडौँ तराई मधेस फास्ट ट्र्याकमा राखेका छौँ। त्यसै गरी पुष्पलाल पूर्व पश्चिम के अरे पहाडी पुष्पलाल लोकमार्गमा पर्याप्त बजेट राखेका छौँ, मदन भण्डारीमा पर्याप्त राखेका छौँ, उत्तर दक्षिण लोकमार्गहरूमा पर्याप्त बजेटहरू राखेका छौँ। जति खर्च हुन सक्छ त्यति राखेर, त्यति मात्र होइन कि हामी दुई सिफ्टमा पनि काम गर्ने व्यवस्था गर्नुपर्छ र बरु त्यसमा इन्सेन्टिभ दिने प्रस्ताव पनि गरेका छौँ। सम्बन्धित मन्त्रालयसँग पनि हाम्रो परामर्श भएर हामी यो कुरा यहाँ राखेका हौँ कि हामी भन्नको लागि होइन, दुई सिफ्ट गरेर भए पनि, काम गरेर भए पनि बरु अलिक कस्ट सुरुमा अलिक बढी लाग्न सक्छ, तर समयमा आयोजनाहरू सकाउनुपर्छ भनेर पर्याप्त बजेटको व्यवस्था र नीतिगत व्यवस्था पनि गरेका छौँ। अरू चाहिँ हाइड्रो लगायतका ठुला आयोजना, खास गरी हामीलाई हिउँदमा विद्युत आपूर्ति हामीलाई गाह्रो भइरहेछ, छिमेकबाट खरिद गरेर आपूर्ति गर्नुपर्ने कहिलेकाहीँ समस्या भइरहेछ। यो समस्यालाई अन्त्य गर्नको लागि बुढीगण्डकी जलविद्युत आयोजना आगामी वर्ष सुरु गर्ने गरी नै हामी यहाँ बोलेका छौँ, प्रस्ताव गरेका छौँ। त्यो खालको चाहिँ म यहाँहरूलाई राख्न चाहन्छु। त्यसै गरी अपर अरुण लगायतका ठुला आयोजनाहरू सुरु नै गर्ने गरी कार्यक्रममा प्रस्तावित गरिएका छन्। उपस्थित मित्रहरू, धेरै कुराहरू त्यहाँ आइसकेका छ, यहाँ फेरि त्यही कुरा दोहोऱ्याइराख्दा राम्रो हुँदैन। र यो करका दरहरूमा खास गरी राजस्व सचिवजी हुनुहुन्छ, अर्थ सचिवजी हुनुहुन्छ, ले अवश्य पनि टेक्निकल कुरा राख्नुहुन्छ, गभर्नर साहब हुनुहुन्छ, केही सम्बन्धित विषयहरू उहाँले पनि राख्नुहुन्छ। मैले मात्रै के राख्न चाहन्छु भने खास गरी यो हामीले यो अघि पनि चर्चा गरेँ कि हामीले आफ्नो उद्योगहरूको रक्षा, सुरक्षा गर्ने, संरक्षण गर्ने एउटा कुरा, अर्को हामीले आफ्ना उत्पादन, कृषि लगायतका अन्य उत्पादनहरू, कृषिलाई आफ्नो कृषि, हाम्रो कृषि क्षेत्रलाई संरक्षण गर्ने, उद्योगलाई संरक्षण गर्ने, यो नीति अन्तर्गत सबै नीतिहरूलाई, करका नीतिहरूलाई त्यही भित्र हामीले राखेका छौँ। आम रूपमा बाहिर उठ्ने गरेको खास गरी सुर्तीजन्य पदार्थहरूमा कैयौँ चाहिँ सरकारवालाहरूले कम लगाए दक्षिण एसियामै भन्ने पनि उठाउँदो रहेछ। हामीले अध्ययन गऱ्यौँ, अध्ययन गर्दा त्यस्तो देखिएन। खास गरी भारतमै हो हाम्रो खुला सिमानाको कारणले धेरै चिजहरू हामीले यहाँ चाहिँ अलि धेरै चाहिँ भन्सार दर राखिदिने, दरबन्दी राखिदिने बित्तिकै चोरी पैठारी हुने जस्ता थुप्रै समस्याहरू हामी भोग्दै आएका छौँ कैयौँ आइटममा। त्यसो हुँदा भारतको चाहिँ करका ऊहरू दरहरूलाई नै बढी हेर्ने गर्छौँ। त्यसो गर्दा पनि यो क्षेत्रमा चाहिँ हामी अरूले भने जस्तो रहन्छ, हामी त्यसको हाराहारी अझ महँगोमै हाम्रो छ। त्यसो गर्दा चाहिँ हामी यो क्षेत्रमा खास सुर्तीजन्य उत्पादनमा के कर वृद्धि गरिएको छ, अवश्य पनि स्वास्थ्यको हानिकारकका अतिरिक्त धेरै उसका चाहिँ छन्, त्यो कुरा हामीले बुझेकै छौँ। अर्कोतिर चाहिँ खास गरी यो आलु प्याज स्याउमा चाहिँ गत वर्ष भ्याट लगाउँदा धेरै विरोध पनि भएको थियो। हाम्रो चाहिँ आन्तरिक उत्पादन माथि चाहिँ यसले चाहिँ संरक्षण गरेन, प्रतिस्पर्धी हुन सक्दैन, हामी खरिद गरेरै अथवा आयात गरेरै खाने भयौँ भन्ने खालका आरोपहरू थिए। यसबाट हामी त्यो भ्याट हटाएका छौँ। त्यसको राम्रै म्यासेज पनि हामीले देखेका छौँ हिजोदेखि आजसम्म हेर्दा। अरू चाहिँ खास गरी यो चाहिँ स्वदेशी उद्योगलाई प्रोत्साहित गर्न औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनिटरी प्याड, काजु र बदाम प्रशोधन, स्प्रिङ पत्ता लगायतका मैले हिजो पनि चर्चा गरेँ। केही उत्पादनहरूमा हामीले यसमा चाहिँ उसमा घटाएका छौँ यसमा दरहरू। त्यसपछि खास गरी यहाँ अलिकति मिडिया मैले हेरेँ, त्यो हामी अलिकति विवाद हुन्छ नै भन्ने लागेको थियो। स्पन्ज आइरन लगायतको खास गरी कुराहरूमा हामी धेरै छलफल गऱ्यौँ। विगतमा चाहिँ बढी के अरे यसमा विचलन भयो भन्ने आयो, अनि फेरि अर्को विचलन नहोस्, किन हामी जिम्मेवार निकायमा बसेर अर्थमन्त्री या चाहिँ अर्थ सचिव या राजस्व सचिव बसेर दरबन्दीहरू हेरफेर गर्दा चाहिँ कसैको अनुहार हेरेर या कुनै उद्योग हेरेर भन्दा पनि हामीले समग्रमा न्यायोचित के हुन सक्छ र हाम्रो प्रिन्सिपल अनुसार हुन्छै हुँदैन कि हामीले हाम्रा उद्योगहरूको संरक्षण गर्छौँ भनेका छौँ एकातिर, अर्कोतिर तयारी सामानभन्दा कच्चा सामान मालको चाहिँ एक तह कम्ती पनि एक तह चाहिँ यसको दर कम हुनुपर्छ भनेका छौँ। यो कुरासँग के कसरी म्याच हुन्छ हामी पर्याप्त छलफल गऱ्यौँ। अरू विगत अन्तर्क्रियाका विभिन्न विज्ञहरूका सुझाव, सरकारवालाका सुझाव पनि पाइरहेका थियौँ र हामी अन्तिममा टुङ्गो गर्दा के निष्कर्षमा पुग्यौँ भने यो सबै कच्चा पदार्थ ल्याएर नै यहाँ तयार गरिन्छन्। त्यसो हुँदा यो कच्चा पदार्थमा पनि कुन चाहिनेलाई प्राथमिकता दिने त नि भन्नेमा र कसरी डिफ्रेन्स गर्ने त, यो त तयारी र कच्चा भएन भन्दा सबै नै र मेटेरियल भयो भन्दा र मेटेरियल मध्येको यो चाहिँ स्क्र्यापलाई सबभन्दा तल राख्ने, त्यसपछि स्पन्ज आइरन, त्यसपछि ब्लेड, यसको चाहिँ यो क्रमको श्रेणी बनाएर यो तिनवटा स्ल्याब जस्तो बनाएर जाउँ भनेर हामी एउटा निष्कर्षमा पुग्यौँ। हामी एउटा सिद्धान्त अथवा एउटा प्रिन्सिपल पहिले सेट गऱ्यौँ कि के भन्ने त, कि दुनियाँलाई हामी जवाफ दिन्छौँ भनेका छौँ। सबले चासो लिएको कुरा पनि हो। विगतमा यसमा प्रश्न उठेका ठाउँ पनि हुन्। हामीले पनि फेरि प्रश्न सामना गर्नुपर्छ र हामी कोही व्यक्ति विशेष हेर्ने पनि होइन, उद्योग विशेष हेर्ने पनि होइन र हामीले लिएको नीतिलाई चाहिँ हामी हेर्नुपर्ने हुन्छ, त्यसलाई पुष्टि गर्नुपर्ने, त्यो अनुसारको व्यवहार हुनुपर्छ र त्यो अनुसार फेरि सबै उद्योगलाई संरक्षण गर्नुपर्छ। हामी यसको उद्योग त्यसको उद्योग यो र त्यो भन्ने भन्दा पनि भन्नेमा गयौँ। क्वालिटीका कुराहरू चले, यो सबैबाट आउँदा चाहिँ हामी यो तिनवटा स्ल्याब बनाइसकेपछि स्क्रैपलाई 1%, त्यसपछि चाहिँ स्पन्जलाई 2.5%, ब्लेडलाई 5% भनेर हामी एउटा न्यायोचित रूपले यही हुन्छ भन्ने निष्कर्षमा पुगेर त्यही गरेका छौँ। आज चाहिँ यसो एकाध चाहिँ प्रतिक्रिया हेर्दा यसैमै अलिकति सबैको केन्द्र जस्तो देखिएको छ। त्यसैले पत्रकार मित्रहरूसँग हामी यो जवाफ दिनुपर्ने हुन्छ। हामी असल नियतले तथ्यमा आधारित रहेर निश्चित प्रिन्सिपलमा बसेर गर्नुपर्छ भनेरै गरेको हो। यसमा हामी राम्रो गऱ्यौँ, ठिकै गऱ्यौँ, यसले सबै उद्योगहरू चल्छ, प्रतिस्पर्धी पनि हुन्छ। हामी कसैलाई नजिक र टाढा राख्ने होइन, प्रतिस्पर्धा होस्, तर प्रतिस्पर्धा ग्राउन्ड न्यायोचित होस् भनेर हामी यो निर्णय गरेका हौँ। मैले यति कुराहरू लगायत राखेर अरू चाहिँ खास गरी हामी हरित करको नयाँ चाहिँ अब व्यवस्था गरेका छौँ लगायतका कुराहरू छन्। कतिपय टेक्निकल कुराहरू सचिवज्यूहरूले राख्नुहुन्छ। धन्यवाद।